सिन्धुलीमा बाढी पहिरोले 31 घरमा क्षति पुर्यायो। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक पनि अवश्य गर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। सिन्धुलीको गोलाचौर गाउँपालिका 2 विजयद्वारमा बाढी पहिरोबाट 31 घरमा क्षति पुगेको छ। शनिबार बिहान आएको बाढीले पाक्न लागेको मकै र रोपाइँ गर्न राखेको धानको ब्याड र खेत समेत बगाएको छ। बाढी पहिरोबाट पशु चौपैया र कुखुरा पनि नष्ट भएको वडा अध्यक्ष दैलात कार्कीले जानकारी दिए। लगातारको वर्षापछि खसेको पहिरो र खोल्सामा लेदोसहित आएको बाढीले कुखुरे टावरका चित्रबहादुर माझीको कोट बगाउँदा 5 सुँगुर र 60 कुखुरा मरेका छन्। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोका कारण 30 जलविद्युत योजनामा 8.5 अर्बको क्षति। पूर्वी नेपालमा आएको बाढीले अहिलेसम्म 30वटा जलविद्युत योजनामा 3.5 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको प्रारम्भिक तथ्याङ्क सार्वजनिक भएको छ। यही असार 1 र 2 गते ताप्लेजुङ पाँचथर सङ्खुवासभा भोजपुर जिल्लामा आएको बाढीले 463 मेगावाट क्षमताको 30वटा जलविद्युत योजनामा क्षति भएको स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इम्पानको प्रारम्भिक तथ्याङ्कले देखाएको छ। पूर्वी नेपालमा आएको अप्रत्याशित बाढीका कारण 132 मेगावाट विद्युत उत्पादन गरिरहेका 12वटा योजनामा करिब 6 अर्ब रुपियाँ बराबरको क्षति भएको इम्पानले जनाएको छ। यस्तै पूर्वी नेपालको सबैभन्दा ठूलो जलविद्युत योजना 25 मेगावाटको काबेली B1मा 50 करोड रुपियाँ बराबरको क्षति भएको इम्पेनले जनाएको छ। उत्पादनमा रहेका योजनामध्ये सबैभन्दा धेरै क्षति 22.1 मेगावाट क्षमताको तल्लो हेवा खोला जलविद्युत योजनामा 1 अर्ब रुपियाँ बराबरको क्षति भएको योजनाका अध्यक्ष सीताराम तिमिल्सिनाले जानकारी दिए। भौतिक हिसाबले सबैभन्दा धेरै क्षति भएको 4.7 मेगावाटको अपर पिलुवा 2 जलविद्युत योजनामा 90 करोड बराबरको क्षति भएको मेन्सियामा हाइड्रो पावरका अध्यक्ष एवं सङ्खुवासभाबाट प्रतिनिधि सभा सदस्य माननीय दीपक खड्काले बताए। उनका अनुसार उक्त योजनामा headworks pipe alignment, power house लगायतका भौतिक संरचना पूर्ण रूपमा क्षति भएर योजनाको पुनर्निर्माणको लागि 2 वर्षभन्दा बढी समय लाग्ने देखिएको छ। यस्तै 14.9 मेगावाट क्षमताको हेवा खोला ए जलविद्युत योजनामा 95 करोड रुपियाँ बराबरको क्षति भएको योजनाका प्रबन्धक पुष्पज्योति ढुङ्गानाले जानकारी दिए। निर्माणाधीन 327 मेगावाट 17 योजनामा 2.5 अर्ब बढीको क्षति। बाढीका कारण पूर्वी नेपालका 4 जिल्लामा निर्माणाधीन 17 जलविद्युत योजनामा 2.5 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको छ। निर्माणाधीन योजनामध्ये सबैभन्दा धेरै क्षति सुपर हेवा खोला जलविद्युत योजनामा 80 करोड रुपियाँ बराबरको क्षति भएको छ। उक्त योजनामा निर्माणका खटिएका 18 जना मजदुरलाई बाढीले बगाएर बेपत्ता बनाएको थियो। त्यसमध्ये अहिलेसम्म 4 जनाको मात्र शव भेटिएको छ। 90% निर्माण पुरा भइसकेको योजनामा बाढीले क्षति पुर्याउँदा योजनाको निर्माणमा 1.5 देखि 2 वर्षसम्म थप समय लाग्ने योजनाका अध्यक्ष हर्कबहादुर तामाङले बताए। यस्तै 97.5 मेगावाटको इसुवा खोला जलविद्युत योजनामा 50 करोड रुपियाँ बराबरको क्षति भएको योजनाका अध्यक्ष वीरेन्द्र बहादुर नेउपानेले जानकारी दिए। 9.7 मेगावाटको युवा खोलामा पनि 50 करोड बराबरको क्षति भएको योजनाका प्रबन्धक सतीश नेउपानेले जानकारी दिए। प्रभावित योजनाका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्दै इम्पेलले बाढीले प्रभावित योजनाका बारेमा प्रधानमन्त्री, अर्थमन्त्री, ऊर्जा मन्त्री, राष्ट्र बैंकका गभर्नर र बीमा प्राधिकरणका अध्यक्षलाई एक ठाउँमा राखेर जानकारी दिने तयारी समेत गरेको छ। इम्पान अध्यक्ष गणेश कार्कीले शुक्रबार नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै सम्बद्ध सबै मन्त्रालयका मन्त्री र कर्मचारी प्रमुखलाई एक ठाउँमा राखेर प्रभावित योजनाका बारेमा प्रस्तुतिकरणको लागि समय माग गरेका छन्। दर्शक पनि यो सँगै तपाईँ माझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद।